आज मिति विक्रम सम्वत 2082 साल वैशाख 30 गते मंगलबार, तदनुसार ईस्वी सन् 2025 मे 13 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वचलागा प्रतिपदा तिथि रात्रि 11:28 सम्म रहनेछ। विशाखा नक्षत्र बिहान 8:36 सम्म, वरियान योग बिहान 5:41 सम्म, बालवकरण बिहान 10:34 सम्म, त्यसपछि कौलवकरण रात्रि 11:28 सम्म रहनेछ। आजको ग्रह गोचर। आज वृश्चिक राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, बार्सुल उत्तर, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:18 हुनेछ। सूर्यास्त साँझ 6:44 हुनेछ। आजको व्रत चाड पर्वहरूमा विवाह साइत रुद्री होम साइतको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 3:21 देखि अपराह्न 5:02 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्टा बिहान 8:37 देखि बिहान 10:18 सम्म हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै सक्खर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 10:11 देखि बिहान 11:59 सम्म रहनेछ। अमृतबार बेला बिहान 11:59 देखि दिउँसो 1:40 सम्म रहनेछ। अभिजित मुहुर्त बिहान 11:32 देखि दिउँसो 12:25 सम्म रहनेछ। यात्राका लागि पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। विशेष कार्य गर्दा हजुरले योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग
एरिज मेष राशि,
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट आठौं भावमा गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले आज आध्यात्मिक क्षेत्रमा तपाईको मन जान सक्ने समय रहेको छ। आकस्मिक रूपमा केही लाभ र आकस्मिक केही खर्चको योग पनि बनाएको अवस्था देखिन्छ। तर कुनै ठूलो कारोबार आर्थिक क्षेत्रमा हुनुहुन्छ भने तपाईले थोरै होस पुर्याएर काम गर्नुपर्ने दिन देखिएको छ। आज उपलब्धिका केही स्रोतहरू पहिचान गर्दै आफ्नो श्रम सिप खर्चिएर बढ्न सक्ने दिन रहेको छ भने व्यक्तिगत र पारिवारिक केही समस्याहरू रहन सक्छन्। ती समस्याहरूलाई सुधार गर्नका लागि चाहिँ बढी समय खर्चिनुपर्ने अवस्था देखिएको छ। शरीरमा भने थोरै आलसीपन छाउन सक्ने र केही अशुभ समाचारले मन खिन्न गराउन सक्ने दिन रहेको छ। आत्मबलमा कमी महसुस गर्न सक्ने दिन रहनेछ भने आज सामान्य काम कार्यको क्षेत्रमा तपाईले आफ्नो अमूल्य समय खर्चिनुपर्ने अवस्था देखिएको छ। आजको दिन व्यवसाय वर्गहरूका लागि ठूलो लेनदेनका कुराहरूमा सजग रहनुपर्ने दिन हो। पूर्वकृत गरेका लगानीका पक्षबाट भने केही मुनाफा प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। आज यात्रा गर्दा सावधानी अपनाउनु पर्ने छ भने प्रेमिल वर्गका लागि भने दिन सकारात्मक नै मान्न सकिन्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज सातौं भावमा गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले मनोरञ्जनात्मक पूर्ण यात्राको योग बनेको छ भने आजको दिन विशेष आफ्नो व्यक्तित्वलाई निखार गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज आकर्षणपन बढ्न सक्ने, तपाईको प्रशंसा चल्न सक्ने दिन रहनेछ भने कतै मनोरञ्जनात्मक क्षेत्रमा आफूलाई सहभागी जनाउन सकिनेछ। रोकिएका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि हो। तपाईको राम्रो काम कार्यहरू सम्पादन हुनाले मान प्रतिष्ठा पनि बढ्न सक्ने समय रहेको छ। विशेष व्यवसायी वर्गहरूका लागि भने दिन सकारात्मक रहनेछ भने आज लगानीका लागि अवसरहरू पनि जुट्नेछन्। आफ्नो दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउनका लागि तपाईले समय खर्चेर बढ्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रबाट राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन हो। तपाईको दैनिकी आय आर्जनमा केही सुधार महसुस गर्न सक्नुहुनेछ। आज केही यात्राको योग बनेको छ भने आफन्तजनहरूको प्रगतिमा मन रमाउन सक्ने दिन पनि हो। विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्नेछ भने आजको दिन विशेष स्वास्थ्य खानपानका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा आज अभिरुचिपन पनि बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले छैटौं भावमा गोचर गरेको दिन रहेको छ। तपाईको कुनै चल अचल सम्पत्ति आदिको कारोबारका कुराहरू अड्किएर बसेका छन् भने आज खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण योजनाहरूलाई तपाईले पूरा गर्न सक्ने दिन रहेको छ। आज आर्थिक चन्द्रमाले आर्थिक पक्षमा लाभ दिलाउन सक्ने दिन हो भने कतै फसेको धन वस्तुहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ, तर आफूले प्रयत्न भने गर्नुपर्नेछ। आज कुनै निर्णयहरू लिने कुरामा अरूमा पूर्ण विश्वास नगर्नुहोस्। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै अगाडि बढ्दा तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज भाग्यले साथ दिने भन्दा पनि तपाईको आफ्नो योजना, आफ्नो कर्मशील भावनाले तपाईलाई साथ दिन सक्ने हुँदाखेरि शत्रु पक्षलाई पनि पराजित गर्न सक्नुहुनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रबाट पनि राम्रै लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने व्यवसायी वर्गहरूका लागि तपाईको आफ्नो परिश्रमले गर्दाखेरि व्यावसायिक प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। आज सामान्य आर्थिक खर्चमा पनि तपाईले ध्यान दिनुपर्ने समय छ भने पारिवारिक जीवनमा पनि आज सुख शान्ति प्राप्त गर्न सक्ने दिन हो। प्रेम सम्बन्धका लागि समय छुट्याउनु आवश्यक रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रलाई अनुकूल गतिमा अगाडि बढाउन सक्ने दिन रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले पञ्चम भावमा गोचर गर्दै गरेको दिन हो। त्यसैले कार्य सिद्धिको योग रहेको छ। चाहे तपाईले सानो काम गर्नुहोस् चाहे ठूलो काम गर्नुहोस्, तपाईले आँटेका कामलाई पूरा गर्न सक्ने दिन रहनेछ भने आज व्यावसायिक क्षेत्रमा कुनै लगानीका लागि अवसरहरू पनि तपाईले प्राप्त गर्न सक्ने केही शुभ सूचनाहरू तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईको बिग्रिएको प्रेम सम्बन्धलाई सुधार गर्ने केही मौका तपाईले प्राप्त गर्न सक्ने दिन पनि हो। केही सुखद वार्तालापको अवसर पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने आफ्नो सन्तानका कुनै पनि आवश्यकताहरूलाई परिपूर्तिका लागि जोड दिएर भन्न सक्ने दिन रहनेछ। विशेष काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय छ भने आज निकट भविष्यलाई केही राम्रो बनाउनका लागि केही योजनाबद्ध रूपमा तपाईले कार्यलाई सुचारू गरेर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। तपाईको बौद्धिकपन, धैर्यता र लगनशीलताले गर्दाखेरि कार्यक्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन पनि हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा आज केही फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईको योजनामा पारिवारिक साथ सहयोग समर्थन प्राप्त हुनेछ भने आज प्रेमिल जोडीका लागि केही भावनात्मक मागहरू पूरा गर्न सक्ने दिन हो। गुरुजनको साथ सहयोग मिल्नेछ भने आज स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दाखेरि चतुर्थ भावमा गोचर गर्नेछ। आज कार्यालयीय काम कार्यभन्दा पनि आफ्नो व्यक्तिगत र पारिवारिक जीवनका लागि कुनै समस्याहरूमा तपाईले केही सहयोगी भूमिकामा रहन सक्ने अर्थात् पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि केही बढी समय खर्चेर बढ्न सक्ने दिन रहनेछ। अब व्यस्तताका बावजुद आफ्नो खुसीका लागि थोरै समय छुट्याएर बढ्नु तपाईका लागि अझ लाभप्रद बन्दिनेछ। आज कुनै पनि कुरामा धेरै चिन्ता तनाव चाहिँ नलिनुहोला। आज सहज रूपमा काम कार्यहरूलाई अगाडि बढाउनु आवश्यक रहनेछ भने कृषि पशुधन आदिको क्षेत्रमा आज प्रवृत्त भइ नसक्ने दिन पनि देखिएको छ।
प्रतिष्ठित व्यक्तिहरूसँग नजिकपनले केही कुरा सिक्ने जान्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन हो। पारिवारिक खर्चलाई कन्ट्रोल गरेर अगाडि बढ्नु आवश्यक पनि देखिएको छ। आजको दिनमा केही पारिवारिक यात्राका योगहरू पनि बनेको अवस्था देखिन्छ भने आजको दिन विशेष काम कार्यमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा झट्ट आवेशमा आएर लगानी गरिहाल्नु त्यति लाभदायी चाहिँ नहोला। निर्णय गर्ने कुराहरूमा मनमा दोधारपन अनुभूति रहनेछ भने गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही झन्झटिला अवस्थाहरू नआउला भन्न सकिन्न। प्रेम सम्बन्धको पक्ष भने अनुकूल रहनेछ भने एक अध्ययनको पक्षमा एकाग्रतामा कमी आउनेछ। शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट पराक्रम भावमा गोचर गर्ने अवस्था हो। तपाईँको काम कार्यालय र व्यावसायिक क्षेत्रबाट केही छोटो दूरीको यात्रालाई तपाईँले पूरा गर्न सक्ने समय रहेको छ। आफन्त परिवारजनसँगको भेटघाटका कुराहरूमा पनि यात्रा हुन सक्ने र खुसी प्राप्त गर्न सक्ने दिन हो। तर आजको दिन तपाईँको काम कार्य व्यावसायिक कुराबाट थोरै व्यस्तता बढ्न सक्ने दिन पनि देखिएको छ। त्यसैले आज व्यस्तता बढे तापनि आफ्नो खुसीका लागि थोरै समय छुट्याएर बढ्नु आवश्यक रहेको छ। आज जोस जाँगर भने तपाईँ आफैमा जागृत हुन सक्ने दिन हो भने अरूलाई प्रभावित पार्दै आफ्ना काम कार्यहरूलाई सफल बनाउँदै अगाडि बढ्न सकिनेछ। आज लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग भेटघाटको अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने तपाईँका आय आर्जनका मार्गहरू खुल्दै जान सक्ने दिन रहनेछ। न्यायिक काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। व्यवसाय वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा पूर्व गरेका लगानीका पक्षबाट भने राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्नुहुनेछ। थोरै समयमा पनि शुभ निर्णयहरू गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज दाजुभाइमा आत्मीयतापनमा वृद्धि हुनेछ। प्रेम जीवनमा पनि नजिकताको आभास बढ्नेछ भने आज अध्ययनमा सुधार ल्याउन सकिन्छ। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै बढ्नेछन्। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दै गरेको दिन हो। यसले धन लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिनमा विशेष आर्थिक पक्षमा केही तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सम्पत्ति आदिको कारोबारको क्षेत्रमा सहजतापन अनुभूति गर्न सक्नुहुनेछ। बोलीमा मिठासपनले गर्दाखेरि अरूको मन जित्न सक्ने, तपाईँको प्रशंसा चल्न सक्ने दिन पनि रहनेछ। धार्मिक कार्यहरूमा पनि अभिरुचि बढ्न सक्ने, संलग्न हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष तीर्थहरूको भ्रमण पनि हुन सक्ने दिन देखिएको छ। सहयोगीहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने शुभचिन्तकहरूको पनि साथ सहयोग मिल्नेछ। कृषि पशुधन आदिको क्षेत्रबाट लाभप्रद दिन बनिनेछ भने व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने आज धार्मिक व्यापारको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक सट्टापट्टाको कारोबारका कुराहरूलाई मिलाउँदै अगाडि बढ्नका लागि दिन राम्रो हो भने आज लगानी गर्दै हुनुहुन्छ भने पनि उपयुक्त देखिएको छ। गुमेको कुनै धन वस्तुहरू परिपूर्ति गर्न सक्ने दिन रहनेछ। आवश्यक भौतिक वस्तुहरू जुटाउन पनि सकिने दिन रहेको छ। परिवारसँग केही रमाइलोमा समय पनि बिताउन सक्ने दिन हो भने माया प्रेमका कुरामा आज निकटपन बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक पथमा तपाईँ बढ्न सक्ने दिन हो। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज तपाईँको राशिमै चन्द्रमाले गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले आज तपाईँले विशेष ओरेन्ज कलर र रातो कलरका वस्तुहरू प्रयोग गर्दाखेरि बढी आय आर्जन गर्न सक्ने र काम कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। चन्द्रमाले पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज केही मिठो मिष्टान्न भोजनको योग रहेको छ। कृषि पशुधन आदिको क्षेत्रमा तपाईँले समय खर्चिए तापनि तपाईँले केही दीर्घकालीन फाइदा पनि उठाउन सक्नुहुनेछ। नयाँ सोच बढ्न सक्ने र नयाँ कार्यको सुरुवात पनि गर्न सक्ने दिन हो। कुनै नयाँ सङ्कल्प बुनेर तपाईँ कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। तर मनमा भने थोरै चञ्चलतापन अनुभूति गर्न सक्ने, यो गरौँ कि त्यो गरौँ मनमा दोधारपनको अनुभूति भने रहन सक्ने दिन रहेको छ। तर आजको दिनमा जीवनशैलीमा केही परिवर्तन ल्याउन सक्ने दिन पनि हो। सकारात्मक निर्णयहरू लिएर बढ्नका लागि भने दिन राम्रो नै देखिएको छ भने आज तपाईको परिश्रम अनुसार उपलब्धि राम्रै मात्रामा प्राप्त गर्दै बढ्न सक्ने दिन हो। बिग्रिएका काम कार्यहरूलाई सुधार गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ, तर हौसिएर कुनै पनि काम कार्य भने नगर्नुहोला। व्यवसायी वर्गहरूका लागि लाभप्रद दिन बनिनेछ भने आजको दिन विशेष पारिवारिक साथ सहयोग, रमाइलो भेटघाटको अवसर जुट्नेछ भने प्रेम सम्बन्धमा खुसी अनुभूति गर्न सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले व्ययस्थानमा भ्रमण गर्ने दिन रहेको छ। त्यसैले सामान्य आर्थिक खर्चका कुराहरूमा भने ध्यान दिनुपर्नेछ। भोग विलास र मनोरञ्जन जस्ता कुराहरूमा चाहिँ तपाईको आज खर्च बढ्न सक्ने दिन रहेको छ। तर माया प्रेमका कुरामा भने सामिप्यतापन बढ्न सक्ने, मन रमाउन सक्ने दिन पनि देखिएको छ। सामान्य गर्दै भन्दै आएका दैनिकी दिनचर्या भने सकारात्मक नै रहन सक्ने दिन हो, तर केही ठूला काम कार्यहरू कतै अधुरै पनि रहन सक्नेछन्। ती कुराहरूमा विचार पुर्याउनु पर्नेछ भने आज केही नयाँ सम्भावनाहरू चाहिँ देख्न सक्नुहुनेछ, तर समय दिएर बढ्न चाहिँ गाह्रो महसुस गर्न सक्ने दिन पनि हो भने आजको दिन विशेष कहीँ कतै जोस जागरमा कमी, आलस्यपन तपाईलाई महसुस हुन सक्ने दिन रहनेछ र केही कुराले निराशापन पनि छाउन सक्ने दिन हो भने काम गर्दै भन्दै जाँदाखेरि आज सानातिना गल्तीले पनि कामहरू बिग्रिन सक्छन्, मान सम्मानमा आँच आउन सक्नेछ। ती कुराहरूमा भने विचार पुर्याउनुहोला। यात्रा त हुन सक्छ, तर यात्रामा केही कठिनाई, केही वस्तुहरू हराउन पनि सक्नेछन्। ती कुराहरूमा भने विशेष ध्यान दिएर बढ्नु आवश्यक रहेको छ। आफन्त परिवारजनबाट नचाहँदा नचाहँदै केही दूरी बढाउन सक्ने दिन रहनेछ भने प्रेमीसित आज भावनात्मक कुराकानी हुन सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको पक्ष त्यति राम्रो देखिएको छैन। स्वास्थ्यमा ध्यान दिएर बढ्ने कोसिस गर्नु। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमाले 11औं भावमा गोचर गर्दै गरेको दिन हो। हुन त तपाईँका लागि सामान्य सङ्घर्ष भने बढ्न सक्ने दिन रहेको छ, तर तपाईँले आज व्यावसायिक क्षेत्र, कार्यक्षेत्र बहुत पक्षबाट तपाईँले केही लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। त्यसैले दिनलाई खल्लो चाहिँ नठान्नुहोला। तपाईँले सकारात्मक ऊर्जाका साथ दिनको सुरुवात गरेर अगाडि बढ्दाखेरि तपाईँले दिनलाई अझ राम्रो प्रभावकारी बनाउन सक्नुहुनेछ। आँटेका मनोकांक्षाहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। अधुरा अपुरा रहेका काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। दिनलाई थोरै सहजतापन पनि अनुभूति गर्न सक्नुहुनेछ। अर्को पक्ष भनेको चाहिँ आज खुसी प्राप्त गर्नका लागि केही धार्मिक कार्यहरूमा संलग्न हुने अवसरले तपाईँलाई खुसी पनि दिलाउन सक्ने दिन रहनेछ। संवाद कौशलताले गर्दाखेरि नयाँ व्यक्तिहरूसँग नजिक हुने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज सामाजिक जीवनमा कुनै महत्त्वपूर्ण जिम्मेवारीहरू पनि आइलाग्न सक्नेछन्। बोली र व्यवहारमा सकारात्मकपनले गर्दाखेरि अरूको मन सजिलै जित्न सकिनेछ। व्यवसायी वर्गहरूका लागि उचित प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन पनि हो भने आज पारिवारिक जीवनमा ठूला व्यक्तिहरूबाट साथ सहयोग मिल्नेछ। प्रेम जीवनमा आत्मीयतापनमा वृद्धि हुनेछ। तपाईँको स्वास्थ्य पक्ष अनुकूल देखिएको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट कर्म भावमा आज गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले तपाईँको कुनै महत्त्वपूर्ण कार्यहरू अड्किरहेका छन् भने ती अड्किरहेका काम कार्यहरूलाई पूरा हुनाले आज केही सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। हुन त आज चन्द्रमाले दशौं भावमा गोचर गर्दाखेरि सुखम भन्ने फल प्रदान गरेको दिन हो, तर कार्यक्षेत्रमा सहजता त्यति भने नहोला। केही व्यस्तता बढ्न सक्ने, परिश्रम बढी खर्चिनु पर्ने अवस्था नआउला भन्न सकिन्न। तर कार्यसिद्धिको योग रहेको दिन हुँदाखेरि आज तपाईँले महत्त्वपूर्ण काम कार्यहरूलाई समयमै पूरा गर्दा खुसी प्राप्त पनि गर्न सक्नुहुनेछ। आफ्नो जीवनलाई आफ्नो लक्ष्यतिर तपाईँले उन्मुख गराउन सक्ने दिन पनि रहनेछ भने आजको दिन विशेष केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन पनि बढ्नेछ। आज समाजको क्षेत्रमा पनि लोकप्रियतापन बढ्नेछ। यो अतिरिक्त तपाईँले आफ्नो परिवारका लागि समय छुट्याएर बढ्नुपर्ने आवश्यक पनि देखिएको छ। अन्यथा पारिवारिक सम्बन्धको पक्षलाई राम्रो बनाउन चाहिँ नसकिएला। आज केही नकारात्मक परिस्थितिहरूको पनि सामना गर्दै बढ्नुपर्ने दिन रहनेछ, तर तपाईमा पूर्ण रूपमा आत्मविश्वास भने रहन सक्ने दिन देखिएको छ। आज केही व्यवसायी वर्गहरूका लागि लगानीका लागि अवसरहरू पनि जुट्नेछन्। प्रेम जीवनमा साथ सहयोगले मन प्रसन्न रहनेछ भने अध्ययन पक्षलाई सबल बनाउँदै बढ्न सकिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज कुनै पनि धार्मिक कार्यहरूमा संलग्न हुने अवसर तपाईले प्राप्त गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो। आज केही राम्रा व्यक्तिहरूबाट तपाईले केही उपदेशात्मक ग्रहण गर्न सक्ने दिन पनि देखिएको छ। किनभने चन्द्रमाले आज धार्मिक स्थानमा गोचर गर्दै गरेको अर्थात् भाग्य जगाउन सक्ने दिन हो। आजको दिन विशेष तपाईले केही सुखानुभूति प्राप्त गर्न सक्नुहुनेछ। आज घर परिवारका लागि समय खर्चिएर बढ्दाखेरि पनि तपाईले आनन्द प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज कहीँ कतै अलमलमा पर्नु भएको छ भने चाहिँ अनुभवी व्यक्तिहरूसँग नजिक हुने अवसरले तपाईलाई अलमलका बाधा अर्चनका क्षेत्रहरूलाई सहज बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो भने आफ्नै कारणले गर्दाखेरि थोरै व्यस्तता महसुस गर्न सक्नुहुनेछ। आजको दिन पहिले गरेको परिश्रम अनुसारको मूल्य प्राप्त गर्दै बढ्न सक्ने दिन हो। बौद्धिक क्रियाकलापको क्षेत्रमा मन रमाउन सक्ने समय रहेको छ भने आज जगतको भलो गर्दै बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि पनि आज व्यावसायिक क्षेत्रलाई फस्टाउँदै बढ्न सकिनेछ भने आज ग्रह गोचरले सकारात्मक बाटोमा तपाईलाई डोर्याउन सक्नेछ। आध्यात्मिक आस्था पनि बढ्न सक्ने दिन हो भने आज प्रेमीको साथ सहयोगले आज खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। स्वास्थ्य पक्ष अनुकूल नै देखिएको छ। केही यात्राको योग बनेको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।